नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा भेनेजुएलामा अमेरिकाले सैन्य आक्रमण सुरु गरेको खबर सहित ट्रम्पको हस्तक्षेप गर्ने चेतावनीमाथि इरानको कडा प्रतिक्रिया, भारतमा दूषित पानीको कहर, यमनबाट युएईका सेना फर्किए, युक्रेनमा नयाँ सैन्य प्रमुख नियुक्त, मेक्सिकोमा भूकम्प सहित उत्तर कोरिया पाकिस्तानसम्मका खबरहरू हामीसँग रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। भेनेजुएलामा अमेरिकाको सैन्य आक्रमण सुरु। आज बिहानैदेखि राजधानी काराकसमा भीषण हमला। बिहान मात्रै 7 हवाई हमला। डोनाल्ड ट्रम्पले सैन्य पूर्वाधार र धेरैवटा प्रमुख स्थानमा आक्रमण गर्न आदेश दिएपछि युद्धको चपेटामा भेनेजुएला। राष्ट्रपति निकोलस मादुरोले विज्ञप्ति जारी गर्दै अमेरिकी आक्रमणले काराकास सहित 4 सहरलाई निशाना बनाइएको जानकारी। राष्ट्रिय सङ्कटकाल घोषणा, कडा बदला लिने पनि चेतावनी। संयुक्त राष्ट्र सुरक्षा परिषदको तत्काल बैठक बोलाउन पनि माग। डोनाल्ड ट्रम्पले विरोध प्रदर्शनमा हस्तक्षेप गर्ने चेतावनी दिएपछि इरानको कडा प्रतिक्रिया। यो हिंसा र आतंकवाद उक्साउने अमेरिकी गुण्डागर्दी भएको जवाफ। भारतमा दूषित पानी पिउँदा 15 जनाको मृत्यु, कैयौं अस्पताल भर्ना। युक्रेनी गुप्तचर प्रमुख बुडानोभलाई राष्ट्रपति कार्यालयको नयाँ सैन्य प्रमुखमा नियुक्त। साउदी अरेबियासँग तनावका बीचमा यमनबाट युएईका सेना फर्काइयो। एआई र डिजिटल नवप्रवर्तनमा साउदी अरबको ऐतिहासिक कदम। मेक्सिकोमा 6.5 म्याग्निच्युडको भूकम्प र किमकी छोरीको भ्रमणले उत्तर कोरियाको सत्ता राजनीतिमा दियो नयाँ संकेत। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन विरुद्ध पुनः पक्राउ पुर्जी जारी। पाकिस्तानमा 8 पत्रकार र युट्युबरहरूलाई जन्मकैद। वर्ल्ड न्युज अब विस्तारमा। अमेरिकाले भेनेजुएलामा सैन्य आक्रमण सुरु गरेको छ। आज बिहानैदेखि अमेरिकाले हमला जारी राखेको छ। राजधानी काराकसमा 7 हवाई हमला गरेको छ। पहिलो आक्रमण स्थानीय समयअनुसार शनिबार बिहान 2 बजेतिर भएको थियो। अमेरिकी मिडिया आउटलेट सीबीएस न्युजका अनुसार अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएला भित्रका सैन्य पूर्वाधार र धेरैवटा प्रमुख स्थानमा आक्रमण गर्न आदेश दिएका थिए। आक्रमणको भाइरल भिडियोमा सहरमाथि कम उचाइमा झण्डै 10वटा विमान उडिरहेको देखिन्छ। आक्रमणपछि भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले विज्ञप्ति जारी गर्दै अमेरिकी आक्रमणले काराकास सहित 4 सहर मिरान्डा, अरागुआ र ला गुएरा राज्यहरूमा रहेका नागरिक र सैन्य अड्डालाई निशाना बनाइएको बताएका छन्। भेनेजुएला सरकारले कडा बदला लिने बताएको छ। साथै भेनेजुएलाले अमेरिकालाई विद्रोहको प्रयास गरेको आरोप पनि लगाएको छ। भेनेजुएलाले संयुक्त राष्ट्र सुरक्षा परिषदको तत्काल बैठक पनि बोलाउन माग गरेको छ। भारत मध्य प्रदेश स्थित इन्दौरको भागीरथपुरामा दूषित पानी पिउँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। पाइपलाइनमा चुहावट भएर सिवरको पानी मिसिएपछि प्रकोप फैलिएको हो। तर प्रदेश सरकारको स्वास्थ्य विभागले आधिकारिक रूपमा 4 जनाको मृत्यु भएको भनेको छ। भारतीय सञ्चार माध्यमले 15 जनाको मृत्यु भएको दावी गरेका छन्। जानकारी अनुसार 2456 भन्दा बढी व्यक्ति प्रभावित भएका छन्। करिब 272 जना अस्पताल भर्ना भएका थिए, जसमध्ये धेरैलाई डिस्चार्ज गरिएको छ। तर अझै 200 को हाराहारीमा उपचार भइरहेको छ। 32 जना सघन उपचार कक्षमा छन्। इन्दौर उच्च अदालतमा दायर सार्वजनिक हितको याचिकामा सरकारले स्थिति प्रतिवेदन पेश गरेको छ। प्रतिवेदनमा दूषित पानीबाट 4 जनाको मृत्यु भएको उल्लेख गरिएको छ, तर वास्तविक संख्या बढी भएको बताइएको छ। थप सुनवाई जनवरी 6 मा हुनेछ। ल्याब परीक्षणले पानीका नमुनामा इकोलाई, फेकल कोलिफर्म, क्लेबसिएला र कोलेरा कारणी ब्याक्टेरिया पुष्टि भएको छ। चुहावट पुलिस चौकी नजिकैको शौचालय मुनि भएको थियो। यसैबीच मुख्यमन्त्री मोहन यादव उच्चस्तरीय बैठक उनले बोलाएका छन्। बैठकमा 16वटा नगर निगमका मेयर, आयुक्त र कलेक्टरहरूले भर्चुअल बैठकमा भाग लिएका थिए। मुख्यमन्त्री यादवले इन्दौर नगर निगमका आयुक्त दिलीप कुमार यादवलाई हटाएका छन् भने अतिरिक्त आयुक्त रोहित सिसोनियालाई निलम्बन गरेका छन्। दोषीमाथि कडा कारवाही गर्ने आश्वासन दिएका छन्। मृतकका परिवारलाई 2 लाख भारतीय रुपैयाँ क्षतिपूर्ति दिने बताइएको छ। स्वास्थ्य विभागका टोलीहरूले घर घरमा सर्वेक्षण गरिरहेका छन्। प्रभावितहरूलाई ट्याङ्करबाट सफा पानी उपलब्ध गराइएको छ। उता संयुक्त अरब इमिरेट्स युएईको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै यमनबाट आफ्नो सशस्त्र सेना फिर्ता बोलाउने काम पूरा भएको बताएको छ। यमनबाट युएई सशस्त्र सेनाको पूर्ण फिर्ता बोलाउने काम पूरा भएको छ। यो आतंकवाद विरोधी टोलीहरूको बाँकी कार्यहरू समाप्त गर्ने पहिले घोषणा गरिएको निर्णय अनुसार गरिएको थियो, एउटा विज्ञप्तिमा मन्त्रालयले भनेको छ। यमनमा पृथकतावादी समूहहरूलाई समर्थन गर्ने मामिलामा साउदी अरेबिया र युएई बीच धेरै दिनदेखि तनाव चलिरहेको रहेको छ। यो तनाव साउदी नेतृत्वको गठबन्धनले हालै यमनमा हवाई आक्रमण सुरु गरेपछि देखा परेको थियो। आक्रमणले युएईबाट आयात गरिएका हतियार र सैन्य सवारी साधनहरूलाई लक्षित गरेको बताइएको छ। यसपछि साउदी अरेबियाले यमनी सरकारको अनुरोधको पालना गर्दै युएईलाई 24 घण्टाभित्र आफ्ना सेना फिर्ता बोलाउन माग गरेको थियो। यस मागको जवाफमा युएईले सबै आरोपहरू अस्वीकार गर्दै आफ्ना सबै सेना फिर्ता बोलाउने घोषणा गर्यो। अब युक्रेनको खबर। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भ्रष्टाचार काण्डमा गत नोभेम्बरमा एन्ड्री येरमाकले राजीनामा दिएपछि सैन्य गुप्तचर प्रमुख कायरिलो बुडानोभलाई शुक्रबार आफ्नो कार्यालयको नयाँ सैन्य प्रमुखको रूपमा नियुक्त गरेका छन्। युक्रेनमा ख्याति कमाएका 39 वर्षीय बुडानोभलाई सन् 2022मा युक्रेन विरुद्ध चौतर्फी आक्रमण सुरु गरेदेखि नै रुस विरुद्ध भएका साहसी आक्रमणको श्रृङ्खलाको श्रेय जान्छ। जेलेन्स्कीले सामाजिक सञ्जालमा भनेका छन्, मैले बुडानोभसँग भेट गरी उहाँलाई युक्रेनी राष्ट्रपतिको कार्यालयको प्रमुखको भूमिका प्रस्ताव गरेको थिए। द्वन्द्व अन्त्य गर्न अमेरिकी मध्यस्थतामा सम्झौताको 90% तयारी पूरा भएको राष्ट्रपति जेलेन्स्कीले बुधबार घोषणा गरेका थिए। जेलेन्स्कीले भने, यस समयमा युक्रेनले सुरक्षा मुद्दा, देशको भूगोलको रक्षा र सुरक्षा बलको विकास र वार्ताको कूटनीतिक मार्गमा बढी ध्यान केन्द्रित गर्नु आवश्यक छ। कायरिलोसँग यी क्षेत्रहरूमा विशेष अनुभव छ र परिणाम दिन पर्याप्त शक्ति छ, उनले भने। जेलेन्स्कीका सल्लाहकार दिमित्रो लिटविनले पत्रकारहरूसँगको कुराकानीमा भने, उहाँलाई राष्ट्रपतिको चिफ अफ स्टाफमा नियुक्त गर्न औपचारिक प्रक्रिया सुरु गरिएको छ। नियुक्त भएपछि बुडानोभले येरमाकको राजीनामा पछि खाली रहेको राष्ट्रपतिको प्रमुख सैन्य सल्लाहकारको जिम्मेवारी सम्हाल्नेछन्। येरमाकले नोभेम्बरमा भ्रष्टाचारको व्यापक अनुसन्धानको एक भागको रूपमा अन्वेषकहरूले उनको घरमा छापा मारेपछि राजीनामा दिएका थिए। येरमाक जेलेन्स्कीका सबैभन्दा महत्त्वपूर्ण सहयोगी थिए। आलोचकहरूको नजरमा येरमाक किएभमा एक विभाजनकारी व्यक्ति थिए र उनले विशाल शक्ति जम्मा गरी निर्दयतापूर्वक आलोचनात्मक आवाजहरूलाई किनारा लगाएका थिए। दोस्रो विश्वयुद्धपछि युरोपेली भूमिमा सबैभन्दा घातक 4 वर्ष लामो द्वन्द्वले दशौं हजार मानिसको ज्यान लिएको र युक्रेनी भूभाग ध्वस्त पारेको छ। अब लागौं नर्वेतर्फ। सन् 2025मा नर्वेले उत्सर्जन रहित कारहरू मात्र बेच्ने आफ्नो लक्ष्यको नजिक पुगेको छ। सन् 2025मा नर्वेमा बिक्री भएका विद्युतीय सवारी साधनहरूको संख्याले 95.9% हिस्सा ओगटेको तथ्याङ्कले देखाएको छ। नर्वे पश्चिम युरोपको पेट्रोलियम उत्पादनहरूको सबैभन्दा ठूलो निर्यातकर्ता हो, तर यसले युरोपेली संघभन्दा वर्षौं अगाडि विद्युतीय सवारी साधनहरूमा परिवर्तनको नेतृत्व गरेको छ। सन् 2025मा शून्य उत्सर्जन सवारी साधनहरू बेच्ने गैर बाध्यकारी लक्ष्य राखेको थियो। नर्वेमा सन् 2025मा 1,79,549 व्यक्तिगत सवारी साधनहरू दर्ता भएका छन् र यो सन् 2021को अघिल्लो उच्च रेकर्ड भन्दा बढी हो। डिसेम्बरमा बिक्रीको 97.6% हिस्सा विद्युतीय सवारी साधनले ओगटेको नर्वेजियन रोड फेडरेसन OFV ले शुक्रबार जनाएको छ। कार बिक्री परम्परागत रूपमा वर्षको अन्त्यमा धेरै हुन्छ। भ्याट करको परिवर्तनले सन् 2026 को जनवरीमा धेरै मानिसहरूलाई वर्षको अन्त्यभन्दा धेरै नयाँ विद्युतीय गाडी किन्न प्रेरित गर्नेछ। OFV का निर्देशक गिर इन्गे स्टोकले एक विज्ञप्तिमा उल्लेख गरे। नर्वे सरकारले सन् 2026 को सुरुदेखि विद्युतीय सवारी साधन किन्दा भ्याट करमा हुने छुटमा 5 लाख क्रोनरबाट घटाएर 3 लाख क्रोनरमा झार्ने निर्णय गरेको छ। सन् 2027 का लागि सुरुमा योजना गरिएको छुटको अन्त्य सन् 2028मा पछाडि धकेल्ने अपेक्षा गरिएको छ। यो वर्ष टेस्लाले नर्वेली बजारमा आफ्नो अग्रणी स्थान बलियो बनाउँदै कुल दर्ताको 19.1% हिस्सा ओगटेको छ। OFV का अनुसार गत वर्ष नर्वेमा 34,285 नयाँ टेस्ला सवारी साधन दर्ता गरेको थियो। टेस्ला ब्रान्डले यसको संस्थापक एलन मस्कसँगको विवादका कारण युरोपमा अन्यत्र देखिएको जस्तो बिक्रीमा गिरावटबाट जोगिएको थियो। चिनिया कार निर्माताहरूले पनि नर्वेको बजारमा आफ्नो हिस्सा बढाएका छन्। सन् 2024मा 10.4% बिक्री रहेको चिनिया कारको हिस्सा सन् 2025मा बढेर 13.7% पुगेको छ।
मेक्सिको दक्षिणी क्षेत्रमा शुक्रबार 6.5 म्याग्निच्युडको भूकम्प गएको छ। स्थानीय समयअनुसार बिहान 7:58 गएको भूकम्पको केन्द्रबिन्दु दक्षिणी राज्य गुरेरोको सान मार्कोसबाट 15 किलोमिटर दक्षिण पश्चिममा 10 किलोमिटरको गहिराईमा रहेको जनाइएको छ। मेक्सिको सिटीको राजधानी मेक्सिकोमा पनि भूकम्पको कम्पन महसुस भएको थियो। सहरमा भूकम्पको महसुस हुनुभन्दा केही सेकेन्ड अगाडि लाउड स्पिकरबाट भूकम्पीय चेतावनी दिएको थियो। भूकम्पको धक्का सोनोरा, बाजा क्यालिफोर्निया र ओक्साका राज्यमा महसुस गरिएको थियो। भूकम्प प्रभावित क्षेत्रमा नागरिकहरूले पराकम्पन आउन सक्ने सम्भावनाप्रति सजग बन्दै सहरी क्षेत्रमा हजारौं बासिन्दा सहरको खुल्ला स्थानमा भेला भई आफन्तहरूको अवस्था बुझिरहेको देखिएको छ। भूकम्पमा कम्तीमा 2 जनाको मृत्यु भएको छ। अमेरिकाको सीबीएसले शुक्रबार साँझसम्म 2 जनाको मृत्यु भएको र 12 जना घाइते भएको बताएको छ। अब इरान र अमेरिका फेरि आम्ने सामने हुन लागेको खबर। जनप्रदर्शनमा भाग लिएका जनतामाथि गोली हान्ने उद्धारका लागि अमेरिका इरान जाने भन्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइप्रति इरानको विदेश मन्त्रालयले आपत्ति जनाएको छ। इरानले यसलाई आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कदम भनेको छ। यसबीच संयुक्त राष्ट्रसङ्घका लागि इरानी राजदूत अमीर सईद इरावानीले संयुक्त राष्ट्रसङ्घका महासचिव र संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद UNSC का अध्यक्षलाई पत्र लेखेर देशमा भइरहेका प्रदर्शनहरूका बीच अमेरिकी राष्ट्रपति ट्रम्पबाट तेहरानप्रतिको अवैध धम्कीहरूको निन्दा गर्न आग्रह गरेका छन्। शुक्रबार पठाइएको पत्र ट्रम्पले इरानमा भइरहेका प्रदर्शनहरूमा कुनै पनि प्रदर्शनकारी थप मारिएमा अमेरिका इरान जान तयारी अवस्थामा रहेको भन्दै चेतावनी दिएको केही घण्टापछि आएको हो। ट्रम्पले शुक्रबार इरानमा भइरहेको विरोध प्रदर्शनको सम्बन्धमा इरानी सरकारलाई चेतावनी दिँदै प्रदर्शनकारीहरूलाई सहयोग गर्ने आश्वासन दिएका थिए। ट्रम्पले भनेका थिए, यदि इरानले शान्तिपूर्ण प्रदर्शनमा सहभागीहरूमाथि गोली चलायो र उनीहरूलाई क्रूरतापूर्वक मार्यो भने अमेरिका प्रदर्शनकारीहरूलाई बचाउन आउनेछ। बीबीसी फारसी सेवाका अनुसार ट्रम्पको यो भनाइमा इरानको विदेश मन्त्रालयले भनेको छ, यस्तो प्रकारको गैर जिम्मेवार प्रवृत्तिले इरानप्रतिको अमेरिकाको गुण्डागर्दी र अवैध व्यवहारको विस्तार हो। यो संयुक्त राष्ट्र चार्टर र अन्तर्राष्ट्रिय कानूनका मौलिक सिद्धान्त तथा नियमहरूको गम्भीर उल्लङ्घन हो। इरानका नागरिकहरू विरुद्ध हिंसा र आतंकवाद उक्साउने कार्य हो, इरानको विदेश मन्त्रालयले चेतावनी दिँदै भनेको छ। यस्तो स्थितिले सम्पूर्ण क्षेत्रलाई झन अस्थिर बनाउन सक्छ। यसका परिणामहरूको जिम्मेवारी पूर्ण रूपमा अमेरिकी सरकारको हुनेछ। इरानमा 6 दिनदेखि देशको खराब हुँदै गएको आर्थिक स्थिति र महँगाई विरुद्ध विरोध प्रदर्शनहरू भइरहेका छन्। यस क्रममा धेरै सहरहरूमा प्रदर्शनकारीहरू र सुरक्षा बलहरू बीच झडप भएका छन्। यी झडपहरूमा 8 जना मारिएका छन्। यसबाहेक प्रहरीले धेरै व्यक्तिहरू गिरफ्तार गरेको छ। अब पाकिस्तानको खबर। एक आतंकवाद विरोधी अदालतले शुक्रबार 8 जना पत्रकार र सामाजिक सञ्जाल कन्टेन्ट क्रिएटरहरूलाई जन्मकैदको सजाय सुनाएको छ। यी व्यक्तिहरूलाई जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको समर्थनमा गरिएको अनलाइन गतिविधिसँग जोडिएका आतंकवाद सम्बन्धी अपराधमा दोषी ठहर गरिएको हो। यो सजाय सन् 2023 मे 9 मा भएका हिंसात्मक विरोध प्रदर्शनपछि दर्ता गरिएका मुद्दाहरूसँग जोडिएको छ। त्यतिबेला खानका समर्थकहरूले उनको गिरफ्तारीपछि सैन्य संस्थाहरूमा आक्रमण गरेका थिए। त्यस यता सरकार र सेनाले खानको पार्टी र विरोधका आवाज विरुद्ध व्यापक स्तरमा कारवाही गरिरहेका छन्। यस क्रममा आतंकवाद विरोधी कानून र सैन्य अदालतहरूको प्रयोग गर्दै राज्य संस्थामाथि आक्रमण र हिंसा भड्काएको आरोपमा सयौं अभियुक्तहरूमाथि मुद्दा चलाइएको छ। अदालतले आफ्नो निर्णयमा आरोपितहरूको कार्य पाकिस्तानी कानून अनुसार आतंकवादको दायराभित्र पर्ने र उनीहरूको अनलाइन सामग्रीले समाजमा डर र अशान्ति फैलाएको ठहर गरेको छ। अदालतका कागजातहरूका अनुसार सजाय पाउने अधिकांश व्यक्ति पाकिस्तान बाहिर रहेका थिए र कारवाहीको क्रममा उपस्थित थिएनन्। अदालतको फैसला अनुसार दोषी ठहरिएकाहरूमा पूर्व सेना अधिकारीहरूबाट युट्युबर बनेका आदिल राजा र सैयद अकबर हुसैन, पत्रकार वजाहत सईद खान, शाबिर साकिर र शाहिन सहवाई, कमेन्टेटर हैदर रजा मेहदी तथा विश्लेषक मोइद पीरजादा रहेका छन्। अदालतले जन्मकैदको सजायसँगै थप जेल सजाय र जरिवाना पनि तोकेको छ। जरिवाना नतिरेमा थप जेल सजाय हुने आदेश दिएको छ। सबै सजायहरूको पुष्टि इस्लामाबाद हाइकोर्टले गर्ने बताइएको छ।
उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनकी किशोरी छोरीले पवित्र पारिवारिक समाधिमा गरेको पहिलो सार्वजनिक भ्रमणलाई सम्भावित उत्तराधिकारीमा उनको स्थान बलियो बनाउने कदमका रूपमा विश्लेषकहरूले हेरेका छन्। नयाँ वर्षको दिन बिहिबार सम्पन्न उक्त भ्रमणले उत्तर कोरियाको सत्ता राजनीतिमा नयाँ संकेत दिएको बताइएको छ। करिब 13 वर्षकी किम जु ए नाम भएकी किशोरीले प्योङयाङ स्थित कुमसुसन प्यालेस अफ the सनमा आफ्ना आमाबुवासँगै उपस्थित भई गहिरो सम्मान प्रकट गरेकी थिइन्। यही दरबारमा उनका दिवंगत जिजु हजुरबुबा किम जोङ इल र हजुरबुबा किम इल सुङको शव संरक्षण गरी राखिएको छ। शुक्रबार सरकारी सञ्चार माध्यमले सार्वजनिक गरेका तस्बिरमा किम जु ए अगाडिको पंक्तिमा उभिएर श्रद्धापूर्वक नमन गरिरहेको देखिन्छ। दक्षिण कोरियाको निजी सेजोङ संस्थानका उपप्रमुख चेओङ सेओङ चाङका अनुसार कुमसुसन दरबारलाई उत्तर कोरियाली शासनको वैधताको प्रतीक मानिन्छ। उनका अनुसार वर्कर्स पार्टीको आगामी कङ्ग्रेसको सन्दर्भमा किम जुएलाई त्यहाँ उपस्थित गराइनु राजनीतिक रूपमा योजनाबद्ध कदम हो, जसले उनलाई भावी उत्तराधिकारीका रूपमा प्रस्तुत गर्ने उद्देश्य बोकेको हुन सक्छ। 41 वर्षीय किम जोङ उन सन् 1948मा उत्तर कोरियाको स्थापना भए यता शासन गर्दै आएको किम परिवारको तेस्रो पुस्ता हुन्। उनले प्राय प्रमुख राज्य वार्षिक उत्सवका अवसरमा कुमसुसन दरबारमा पुगेर आफ्ना पिता र हजुरबुबाप्रति श्रद्धा अर्पण गर्ने परम्परालाई निरन्तरता दिइरहेका छन्। चेओङ सेओङ चाङले किम जोङ उनले आगामी वर्कर्स पार्टी कङ्ग्रेसमा आफ्नी छोरीलाई पार्टीको पहिलो सचिव जस्तो महत्त्वपूर्ण पद दिन सक्ने सम्भावना औल्याएका छन्। तर अन्य केही विज्ञहरूको मतमा किम जुए यति उच्च प्रोफाइल जिम्मेवारी सम्हाल्न अझै कम उमेरकी छिन्। त्यसैले उनलाई तल्लो तहको पदबाट राजनीतिक अभ्यास सुरु गराउन सकिने अनुमान गरिएको छ। 5 वर्षपछि हुन लागेको यो कङ्ग्रेसको उद्देश्य राज्यका नीतिगत प्राथमिकता पुनः निर्धारण गर्नु र नेतृत्व तहमा फेरबदल गर्नु हो। उत्तर कोरियाले कङ्ग्रेसको मिति औपचारिक रूपमा सार्वजनिक नगरे पनि दक्षिण कोरियाली गुप्तचर निकायका अनुसार यो जनवरी वा फेब्रुअरी महिनामा हुन सक्ने सम्भावना छ। नोभेम्बर 2022मा पहिलो पटक राज्य सञ्चार माध्यममा देखा परेका किम जुए आफ्ना बुबासँग सैन्य परेड, अन्तर्महादेशीय मिसाइल प्रक्षेपण लगायतका महत्त्वपूर्ण कार्यक्रममा निरन्तर सहभागी भइरहेकी छन्। सेप्टेम्बरमा उनी आफ्ना बुबासँगै बेजिङ भ्रमणमा गएकी थिइन्। यसै साता नयाँ वर्षको उत्सवका क्रममा उनले आफ्ना बुबाको गालामा चुम्बन गर्दै निकट पारिवारिक सम्बन्ध समेत सार्वजनिक रूपमा देखाएकी छन्। जनवरी 2024मा दक्षिण कोरियाली गुप्तचर एजेन्सीले किम जुएलाई किम जोङ उनको सम्भावित उत्तराधिकारीका रूपमा मूल्याङ्कन गरिएको जनाएको थियो। यद्यपि उनको कम उमेर र उत्तर कोरियाको शक्ति संरचना अत्यन्तै पुरुष प्रधान रहेको तथ्याङ्कलाई आधार बनाएर केही अन्तर्राष्ट्रिय विज्ञहरूले उक्त मूल्याङ्कनप्रति असहमति जनाएका छन्। अब दक्षिण कोरियाको खबर। त्यहाँको एक अदालतले शुक्रबार पूर्व राष्ट्रपति युन सुक योल विरुद्ध पुनः पक्राउ पुर्जी जारी गरेको छ। अभियोजनकर्ताहरूले नोभेम्बरमा युन विरुद्ध देशको शत्रुलाई सहयोग गरेको धेरै आरोपमा अभियोग लगाएका थिए। उनले सैन्य शासन घोषणा गर्ने आफ्नो प्रयासलाई बलियो बनाउन उत्तर कोरियामाथि ड्रोन उडान गर्न आदेश दिएका थिए। त्यस मुद्दाका लागि पक्राउ पुर्जीको म्याद जनवरी 18 सम्ममा समाप्त हुनुपर्ने थियो, तर शुक्रबारको आदेशले यसलाई अधिकतम 6 महिना विस्तार गर्नेछ। दक्षिण कोरियाको राजधानी सियोल स्थित जिल्ला अदालतका एक अधिकारीले एएफपीसँग भने, उनले आफूमाथि लगाइएका मुद्दामा प्रमाण नष्ट गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै पक्राउ पुर्जी जारी गरिएको हो। युन महिनौदेखि हिरासतमा छन् र उनी विरुद्ध धेरै आपराधिक मुद्दामा अनुसन्धान तथा सुनवाई भइरहेको छ। उनले सन् 2024 डिसेम्बर 3 मा दक्षिण कोरियामा नागरिक शासनलाई केही समयका लागि निलम्बन गरेका थिए। यसले कोरियाली संसद परिसर बाहिर र राजधानी सियोल सहित देशका प्रमुख शहरमा पनि ठूलो विरोध प्रदर्शन निम्त्यायो। उनलाई अप्रिलमा आधिकारिक रूपमा पदबाट हटाइएको थियो। युनलाई गत वर्षको जनवरीमा हिरासतमा लिएको थियो। उनी दक्षिण कोरियाको इतिहासमा पदमा नै रहेको समयमा हिरासतमा लिएको पहिलो बहालवाला राष्ट्रपति बनेका थिए। उनले गिरफ्तारीको विरोध गरेपछि हप्तौपछि पक्राउ गरिएको थियो। उनको सैन्य विद्रोहको सुनवाई जारी रहँदा उनलाई मार्चमा प्रक्रियागत आधारमा रिहा गरिएको थियो, तर उनले त्यस मुद्दासँग सम्बन्धित प्रमाण नष्ट गर्न सक्ने दावीसहित जुलाईमा फेरि हिरासतमा लिएको थियो। अभियोजनकर्ताहरूले न्यायिक कार्यमा बाधा पुर्याएको आरोपमा युनलाई 10 वर्षको जेल सजाय पनि माग गरिरहेका छन्। सियोलको एक अदालतले जनवरी 16मा यस मुद्दामा फैसला सुनाउने अपेक्षा गरिएको छ।
एआई र डिजिटल नवप्रवर्तनमा साउदी अरबले ऐतिहासिक कदम चालेको छ। उसले रियादमा हेक्सागन डेटा केन्द्रको शिलान्यास गरेको छ। यो डेटा केन्द्र मेगावाट क्षमताका हिसाबले विश्वकै ठूलो सरकारी स्वामित्वको केन्द्र बन्ने त्यहाँका सरकारी अधिकारीलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। हेक्सागन डेटा केन्द्रको क्षमता 480 मेगावाट रहने र 2.8 लाख वर्ग मिटर क्षेत्रमा फैलिनेछ। साउदी डेटा तथा कृत्रिम बुद्धिमत्ता एआई प्राधिकरणले सञ्चालन गर्ने यो परियोजनाले द्रुत रूपमा विस्तार भइरहेको इलेक्ट्रोनिक प्लेटफर्म र डिजिटल सेवाहरूका लागि अधिकतम उपलब्धता सुनिश्चित गर्ने उद्देश्य राखेको छ। प्राधिकरणका अध्यक्ष अब्दुल्लाह बिन सराफ अल्घामदीले केन्द्रको उद्घाटन समारोहमा देशभित्र कृत्रिम बुद्धिमत्ता क्षेत्रमा विशेषज्ञता विकास गर्ने र अन्तर्राष्ट्रिय प्रविधि लगानी आकर्षित गर्ने विश्वास व्यक्त गरेका छन्। परियोजनाले साउदी भिजन सन् 2030 का उद्देश्यसँग मेल खानेछ, जसमा दिगो ज्ञानमा आधारित अर्थतन्त्र निर्माण र उन्नत प्रविधिमा विश्व नेतृत्व हासिल गर्ने लक्ष्य समावेश गरिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।